दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ हर्क साम्पाङको हितैषी मित्र राजेश खिम्दुङ सर। नमस्कार,
धन्यवाद, नमस्कार, धन्यवाद।
स्वागत छ तपाईँलाई। यतिखेर सांस्कृतिक पार्टीको चाहिँ देश दौडामा छ।
हजुर हजुर,
हिजो मात्रै बुटवल पुग्यो हर्क साम्पाङज्यू र उहाँको चाहिँ टिम त्यहाँ पुग्नुभयो।
हो,
यो अहिले जनलहर लागिरहेछ नि, यो सम्बन्धी चाहिँ के छ त तपाईँको भनाइ?
यो जनलहरले चाहिँ परिवर्तन, जनताले परिवर्तन खोजेका छ। अब यो देशमा परिवर्तन अवश्य हुन्छ। भ्रष्टाचारीहरूलाई अब जनताहरूले भोट दिएर जिताउने छैनन्। सदाचारी, इमान्दार, नैतिकवान हर्क साम्पाङ जस्तो व्यक्तिले चलाएको पार्टीलाई जिताएर सिंहदरबारमा पठाउनेछन्।
अब यो देश दौडामा जनता पछि लहर लागिराखेको बेला यहाँ श्रम संस्कृति पार्टी प्रवेश गर्ने र श्रम संस्कृति पार्टीमा अलिकति पद पाइन्छ कि, अलिकति आफ्नो स्वार्थपूर्ति हुन्छ कि भन्ने मान्छेहरू पनि लागिराखेको देखियो पछिल्लो समयमा। यो सम्बन्धी चाहिँ तपाईँ एउटा चाहिँ हर्क साम्पाङको हितैषी मित्र भएको कारणले गर्दाखेरि के छ त यो सम्बन्धी? हर्क साम्पाङले ती मान्छेको स्वार्थ पुरा गर्दैला?
यस्तो हो, अब पद के को लागि भन्दाखेरि काम गर्नका लागि होइन, त्यो मान सम्मान पाउनका लागि होइन के। त्यही कारणले हर्क साम्पाङको पार्टीमा काम गर्नका लागि पद लिने हो, मान सम्मान पाउनका लागि चाहिँ त्यहाँ चाहिँ स्वार्थपूर्ति गर्नका लागि चाहिँ नखोज्दा हुन्छ होइन, पाउँदैन त्यहाँ। किनभने हर्क साम्पाङ एउटा निष्ठावान व्यक्ति हो होइन, उसले कसैलाई पनि छोड्दैन, आफ्नो होस् या पराई, उहाँलाई मन परेन त मन परेन, गल्ती गर्यो त गर्यो, उहाँले सानो गल्तीलाई सम्म उहाँले स्वीकारिराखेको अवस्था छैन।
अब पार्टी जन्मेको करिब करिब 3-4 महिना मात्रै हुँदैछ, देश दौडामा छ र अहिले उहाँको दुई उपाध्यक्ष कारबाहीमा परिसक्नु भएको छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको दुई उपाध्यक्ष कारबाहीमा परिसक्नु भएको छ। कारबाहीमा किन पर्नुभयो होला? हर्क साम्पाङले किन गरे होला त अध्यक्ष हर्क साम्पाङज्यूले?
यस्तो हो, अब कारबाही त अब अदालती कारबाही हुँदा हुँदा त अब पदमा राख्नु पनि भएन होइन, मुद्दाको सिलसिला चलिरहेछ। त्यही कारणले उहाँहरूलाई केही समयका लागि कारबाही गरिएको हो होइन। जस्तै अब पहिलो कुरो त, दोस्रो कुरो त के बुझ्नुपर्छ भने अब हाम्रो जुन राजकुमार तामाङ भन्ने मान्छे एउटा क्रान्तिकारी योद्धा हो होइन। अब उहाँलाई किन हिजोसम्म चाहिँ पक्राउ गरिएको थिएन भन्दा त उहाँलाई त 79 सालमै छोडिएको हो नि त राज्यले। तर किन पक्राउ गरो भन्दाखेरि त्यो चाहिँ राजनीतिक परिषद हो के। हर्क साम्पाङलाई सिद्ध्याउनुपर्छ, यो ठाउँमा राम्रो मान्छेहरूलाई जान दिनु हुँदैन, जो जो सक्रिय मान्छेहरूलाई मुद्दा लगाएर सक्नुपर्छ भन्ने एउटा नीति हो। र अर्को कुरो भने अब डाक्टर हाम्रो मित्र परिवारज्यूहरूको चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो र त्यसरी कार्यक्रममा आक्रोश पोख्नु चाहिँ नहुने हो होइन, अलिकति सहनशीलता पनि हुनुपर्छ के। सानोतिनो कुरामा उहाँ जतिको विद्वान मान्छेले सहनु पनि सक्नु पर्थ्यो, तर उहाँले त्यो जुन आक्रोश पोख्यो त्यो अलिकति गलत भइदियो, किनभने दुनियाँभरले सामाजिक सञ्जालमा हेरिराखेको थियो, बरु भित्री रूपमा अलिकति कुरा गरेको भए हुन्थ्यो होइन। अलिकति त्यहाँ चाहिँ अनुशासनहीनता जस्तो देखिएको चाहिँ हो, तर ती भनेको त सामान्य कुरो हो, ठुलो कुरो होइन। भ्रष्टाचार गरेको होइन, देश बेचेको होइन, सिमाना बेचेको होइन होइन। विगतका कुराहरूलाई लिएर अहिले आएर जोड्नु पनि यी भ्रष्ट ठगहरूको त उनीहरूको त उनै हो है, उनै हो, उसको उनीहरूको स्वभाव बानी त्यस्तो खालको नीति नै हो। आफ्नो नेताले चाहिँ देश बेचेको थाहा छैन, अरबौँ अरबौँ भ्रष्टाचार गरेको छैन, विगतमा कुरा गुच्छा खेलेको, खोपी खेलेको कुरा निकालेर श्रम संस्कृति पार्टीलाई यो चाहिँ बदनाम भनेर गर्ने काम चाहिँ विरोधीहरूले गरिराखेका छन्। यिनीहरू भनेको चाहिँ यस्तो फडाहरू हुन्, के हो भन्दाखेरि सङ्लो पानीलाई धमिलो बनाउने अनि माछा मार्ने क्या है, अनि राम्रो मान्छेहरूलाई चाहिँ गलत बनाइदिने अनि आफू राम्रो।
चोरेर खानु, जनतालाई लुटेर खानु चाहिँ राम्रो मान्छे उनीहरूले बाहिर चाहिँ भन्दैन है। त्यो कारणले गर्दाखेरि अब जनताहरूले यस्तो कुरा बुझ्नुपर्छ, यस्ताको पछाडि नलाग्नु। यी जति पनि जुन जुन षड्यन्त्र गरिरहेका छन्, जुन जुन गरेको छ, यो चाहिँ नेपाली जनताहरूको हित विपरीत छ भनेर तपाईँहरूले बुझ्नु होला है।
अब अहिले दुई उपाध्यक्षलाई हर्क साम्पाङज्यू अध्यक्षले कारवाही गर्दाखेरि सारा जनताले स्वागत गरे। हो, यो नेतृत्व भनेको, लिडर भनेको यस्तो हुनुपर्छ भनेर सारा जनताले स्वागत गरेर, तर केही मान्छेले फेरि असन्तुष्ट जनाएको छ। हर्क साम्पाङले यसो गर्यो भने उसको पार्टीमा कोही मान्छे आउँदैन भन्ने तर्क वितर्क गरिरहेछ नि। बौद्धिकता पुगेन हर्क साम्पाङसँग भन्छ। तपाईँलाई के लाग्छ?
यस्तो तर्क वितर्क भन्ने त भइहाल्छ, तर अब हामीले चाहिँ के बुझ्नुपर्छ भने हर्क साम्पाङले चाहिँ गलत गर्ने काम गर्ने मान्छेलाई चाहिँ नछोड्ने रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो क्या, यहाँबाट बुझ्नु पर्यो। भोलि उसको पार्टीमा कोही भ्रष्टाचार गरेको थाहा पायो भने त उसले त वान टूमा कारवाही गर्छ होइन। जनताहरूलाई यस्तो नेता चाहियो कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने व्यक्ति चाहियो, नेता चाहियो होइन। अब एमाले काङ्ग्रेस माओवादीमा जति नै भ्रष्टाचार गरे पनि संरक्षण गर्ने हो, आफू कोठाभरि बङ्करभरि घरभरि पैसा राख्नेहरू हुन् है। अब सुन दुई दुई बोरा तीन तीन बोरा भेट्दा पनि अनि एक दुई महिनापछि त ए नक्कली पो अरे भन्नेहरू यी फटाहरू हुन् है। जनताहरू किन यसो गर्छन् भन्दै जनताहरू भनेका गधे हुन्। हामी ठुलो मान्छे हो, भगवान हो, हामीले सेतोलाई कालो भन्दा पनि कालो भन्छ भन्ने कुरा बुझेको कारणले खालि जनतालाई ढाँट्ने, झुक्काउने, छक्काउने मात्रै कामहरू गरेका छन्। अब यस्ताहरूलाई छोड्नु पर्छ। नेपाली जनताहरूले एक भोट दिन सक्षम बन्नुपर्छ र यसपालिको चुनावमा उम्मेदवार उठोस् कि नउठोस्, समानुपातिक र प्रत्यक्षमा डङ्की डङ माटोमा भोट लगाइदिनु भन्छु म है। किनभने यी भ्रष्ट ठगहरूलाई सबक सिकाउनु छ पहिलो कुरो। दोस्रो कुरो, यिनीहरूलाई भोट लगायो भने त पाप लाग्छ, त्यो पाप कर्म नगर्नु क्या तपाईँहरूले, किनभने तपाईँहरूको छोराछोरीको भविष्य बिग्रिँदैछ, तपाईँहरूको सन्ततिको भविष्य बिग्रिँदैछ। अब तपाईँहरूले भ्रष्टाचार गरेर ढाँटेर लुटेर खाएपछि तपाईँको छोराछोरीले के सिक्छ? होइन, जनतालाई त ढाँटेर लुटेर खानुपर्ने रहेछ भन्छ, अनि तपाईँको छोराछोरीहरू चोर फटा भन्छ होइन। यो त भोलिको समयले देखाउँदै जान्छ नि त। त्यो कारणले गर्दाखेरि यस्तो कुकर्म नगर्नु होला, भ्रष्ट ठगहरूलाई भोट दिएर भन्छु है म चाहिँ।
अब अहिले पछिल्लो समयमा एमसिसीको कारणले गर्दा कुलमान घिसिङ र हर्क साम्पाङको एउटा तिक्तता बढिरहेको छ भन्छ जनताले एनालाइसिस गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ त, हर्क साम्पाङ र कुलमानको तिक्तता बढेकै हो त?
यस्तो हो, कुलमान घिसिङज्यू सही र सत्यको पक्षमा हुनुपर्छ भन्ने हो। कुलमान घिसिङ पनि लोकप्रिय मान्छे हो, उहाँले विद्युत प्राधिकरणमा काम गरेर लोड सेडिङको अन्त गराएकै हो। तर लोड सेडिङ अन्त गरायो भन्दैमा अरू गलत कामहरू पनि त गर्न पाउँदैन होला नि त होइन। अब पहिलो कुरो उहाँ कसको पक्षमा भन्ने हुनुपर्छ के। पहिलो कुरो त उहाँ पार्टीमा, कुनै पार्टीमा सदस्य नै छैन है। अब पार्टीमा सदस्य नभइसकेपछि उज्यालो नेपालले चाहिँ यो कुलमानको पार्टी हो भन्दै हिँडिराखेका छन्। अनि कुलमानजीले चाहिँ के भन्नुभएको छ, यो हाम्रो पार्टी हो भन्दै हिँडिराख्नु भएको छ। समर्थन सपोर्ट त गर्न पाउँछ पाउँदैन होइन, तर आँट गर्नुहोस् क्या। तपाईँको जनताको पछाडि, बालेनको पछाडि त जनता छ नि त। आफै कमसेकम पार्टी खोलेर अगाडि बढ्ने कोसिस गर्नुहोस् के। त्यही भ्रष्ट ठग षड्यन्त्रकारीको खालि गोटी बन्ने त्यो नबन्नु क्या तपाईँ। अनि त्यसरी अब कति त कुलमानको पार्टी भनेर लागिराखेका छन् नि त, बिचराहरूलाई थाहै छैन, झुक्किराखेका छन्। अनि फेरि
कति त नभन्नुहोस् न, यहाँ धरानमै छ। धरानका विद्वान युवाहरू, अब पढे लेखेका युवाहरू, जबकि उज्यालो नेपाल पार्टीमा कुलमानको नेतृत्व छैन, कुलमानले हाँकेको पार्टी होइन, म यसको पार्टी होइन भनेर उहाँले सफाइ दिँदा दिँदै पनि ती विद्वान युवा युवतीहरू पनि लागिराख्नु भएको छ नि त, यो कुलमानकै पार्टी हो, अब बनाउँछ भन्ने देश कुलमानले मात्रै बनाउँछ भनिराख्नु भएको छ।
त्यो चाहिँ
उहाँहरू चाहिँ किन, ती युवाहरू किन भ्रममा परे?
त्यो उनीहरू भनेको अन्धभक्ति हो, उनीहरूको नेताले जे भन्यो त्यही हो। अब अर्को कुरा चाहिँ एक पथ एक ऊ भन्ने कुरा गरेका छन्, त्यो चाहिँ गलत हो। आफ्नो नेता कार्यकर्तालाई झुक्काएको है। भोलि यी पार्टीका पदाधिकारीहरू छन् नि, अध्यक्ष उपाध्यक्ष महासचिवहरू छन्, उनीहरू भोलि संसद भयो मन्त्री भयो भने उनीहरूले के पार्टी छोडेर राजीनामा दिन्छन् त? पार्टीहरूलाई जिम्मा दिन्छ त? यो सारा झुक्काउने काम गरिराखेको छ। अनि म त छक्क पर्छु आफै, हे भगवान, त्यति साह्रो झुक्किनु हुँदैन क्या। त्यत्रो पढे लेखेको अरे है मान्छेहरू, धेरै राजनीति जानेको अरे, बुझेको अरे है। कुलमानलाई त कुनै पनि हालतमा भोलि पार्टी अध्यक्ष दिँदैन है। भोलि त्यहाँ कसैले मन्त्री प्रधानमन्त्री खानु पायो पर्यो भने त्यो पार्टीको पदाधिकारीहरू जाने हो के, उपाध्यक्ष जाने हो, अध्यक्ष जाने हो, महासचिवहरू जाने हो है। कुलमानलाई त कहाँ दिन्छ? दियो भने पनि एउटा संसद देला है, त्योभन्दा अरू दिँदैन। अनि कुलमान घिसिङले त अब हिजो अस्ति अब भनिहाल्यो, मैले त अब प्रमुख अतिथिको रूपमा बोलायो, म गएँ, हो जानु त पाउँछ, तर जनतालाई कहिलेसम्म झुक्काउने? यत्रो वर्षसम्म त झुक्कायो झुक्कायो है, म छक्क पर्छु क्या।
होइन, जनता त झुकिए, जनता झुकियो, तर यहाँ पढेको युवा युवती झुकिए नि त।
उहाँहरूले होइन पढेको यस्तो हो के, पढेर कोही पनि जान्ने हुँदैन के। पढेको बुद्धिजीवी है, धेरै किताब पढ्नेहरूले लु जान्ने बुझ्ने मान्छेले लु यो एउटा फ्यान जोड्नु आउँदैन होला हौ, मास्टर डिग्री गरेको छ, पिएचडी गरेको छ, लु यो फ्यान जोड त भन्दा भने फ्यान जोड्नु आउँछ? आउँदैन क्या। त्यो कारणले के हो भन्दाखेरि त्यो किताब पढेकोहरूलाई नै मान्नुपर्छ, बुद्धिजीवी विद्वान भन्न हुँदैन के है। म के भन्छु भने गौतम बुद्धले कति पढेको थियो है, जस्तै अहिले जति पनि पुराना ऊहरू विद्वानहरू छ नि, महर्षि ऋषिहरूले ठुला ठुला किताब लेखे है, रामायण महाभारतहरू दुनियाँभरको चिज लेखे, उनीहरूले कति पढेका थिए? ए मास्टर डिग्री पिएचडी गरेको थिए। त्यति बेला त किताब ऊ पनि थिएन है, अहिलेको आधुनिक युगको जस्तो कला थियो। हाम्रै बाजे बज्यूहरूले पढेन होइन। त्यो के हो भन्दाखेरि पढे लेखेको चाहिँ हरेक चिज जान्ने बुद्धिजीवी हुन्छ भन्नु चाहिँ त्यो गलत हो, गलत हो।
अब देश उज्यालो बनाउँछ भने उज्यालो पार्टीले बनाउँछ, कुलमानले बनाउँछ भनेर उहाँहरू हिँडिराख्नु भएको छ। जबकि कुलमान घिसिङज्यू चाहिँ त्यो पार्टीको अध्यक्ष नै हुनुहुन्न, उहाँले सफाइ दिन सक्नुभयो।
हो,
र पनि युवा युवती, पढे लेखेका युवा युवती झुक्किनुको कारण चाहिँ
उहाँहरूको चेतनाको कमी हो। जुन चेतना भन्ने चिज कस्तो हुन्छ भने नि, पिएचडी नै गरोस् उसको चेतना खुलेको हुँदैन क्या। चेतना भन्ने चिज कस्तो हो भन्दाखेरि नि, जनावरमा पनि हुन्छ क्या। एउटा कुकुर नि भिरबाट हाम फाल्दैन, किन भन्दा ऊ मलाई म मर्छु भन्ने कुरो थाहा छ है। अब त्यो कुकुरले आगोलाई छुँदैन क्या, किन छुँदैन भन्दा मलाई पोल्छ भन्ने कुरो थाहा छ, तर ऊ बिहान बेलुका खानाको खोजीमा हिँड्छ के कुकुर। त्यो के हो? चेतना हो। त्यो चेतना त हामीमा पनि छ नि त। तर हाम्रो देशका बुद्धिजीवी विद्वानहरूले अहिलेसम्म कस्तो पार्टीलाई भोट दिइरहेछन्, कस्तो व्यक्तिलाई साथ दिइरहेछन्? त्यो एमाले काङ्ग्रेस माओवादीलाई होइन। उनीहरूले थाहा छ यही एमाले काङ्ग्रेस माओवादीको कारणले यो देश बिग्रियो, विश्वको सबैभन्दा गरिब राष्ट्र भयो, यो देशमा अशान्ति छ, यिनीहरूलाई भोट दिनु साथ दिनुपर्छ भन्ने कुरो त ती विद्वानहरूलाई हुँदैन भन्ने कुरो त थाहा छ र छैन नि। हेर्नुहोस्, जति पनि नेपालका बुद्धिजीवी विद्वान भनाउँदाहरू नि सबै भ्रष्ट ठगहरूको दास र नोकर छन्। उनीहरू बोल्न सक्दैनन् पार्टीका डरले। भा एमाले मलाई कुट्ने हो कि, भा काङ्ग्रेससँग नराम्रो हुनेको हो कि, भा माओवादीसँग नराम्रो, बोल्नु सक्दैनन् क्या।
त्यो कारणले गर्दा यो देश बिगार्ने भनेको चाहिँ के हो भन्दाखेरि बुद्धिजीवी विद्वानहरूले गर्दा हो है। टाउकोमा चाहिँ को छ भने भ्रष्ट ठगहरू छन्। भ्रष्ट ठगहरूको इसारा पालन गर्ने हो बुद्धिजीवी विद्वान भनेको। बुद्धिजीवी विद्वान भनेको त देश र समाजभन्दा त माथि हुने हो नि त। तर उनीहरू समाज, देश र समाजभन्दा त माथि छैन। भ्रष्ट ठगकै पक्षमा सैद्धान्तिक कुरो गर्दै हिँडिरहेको तपाईँले देख्नुहुनेछ। भनेपछि अब यो देशमा परिवर्तन ल्याउनको निम्ति हर्क साम्पाङ जस्तो मूर्ख मान्छेको आवश्यक छ, आवश्यक छ।
अब अहिले उज्यालो पार्टीमा हाम्रो पहिचान यसले चाहिँ पुरा गर्छ भनेर पहिचानवादीको चाहिँ पहिचानवादी पक्षधरका मान्छेहरू उज्यालो पार्टीमा चाहिँ प्रवेश गर्नु भएको छ, देखिएको छ त्यहाँ, हैन?
छ,
सर्वत्र देखिएको छ।
देखियो।
उज्यालो पार्टीले पहिचानवादीको पहिचान पुरा गर्ला?
खोइ गर्छ जस्तो त लाग्दैन मलाई।
अहिले नेतृत्व नै कुलमान त हुनुहुन्न,
छैन।
हैन?
कुलमानलाई त एउटा ऊ मात्रै बनाएको हो कि गोटी मात्रै बनाएका हुन्। कुलमानजी त पार्टीमा सदस्य लिनेसम्म आँट गर्दैन, अरू त कुरै छोडिदिउँ न, पार्टी हाँक्ने त कुरै छोडिदिउँ न, आँट गर्दैन के कुलमानजीले। कुलमान सरले, हाम्रो कुलमानज्यूले अहिले मन्त्री हुनुहुन्छ। म हाम्रो कुलमान घिसिङ, बालेनहरू जोहरू भनेको उनीहरू डराउने हो क्या, तर उनीहरूको पछाडि त जनता छन्। तर डराएर दुलोभित्र पस्छ, न मिडिया फेस गर्न सक्छ, न जनताको बिचमा जान सक्छ, न पार्टी खोलेर हाँक्न आँट गर्छ। अनि यस्ता डर छेरुवाको पछाडि लागेर देश बन्दैन, बन्दैन।
हैन, जनताले त भन्छ नि त, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, गोपी हमाल, रवि लामिछाने यी सबै मिलेर चाहिँ देश बनाउनु पर्यो भनेर भन्नुहुन्छ। उहाँहरू मिल्न सम्भव छ?
यस्तो हो, यस्तो हो।
मिल्छन् होला?
रवि लामिछाने भनेको एमाले, काङ्ग्रेस, माओवादीसँग उनीहरूको कुरो मिल्छ कहाँ? यहाँ हाम्रो हर्क साम्पाङसँग मिल्छ हो? उनीहरूको व्यवहार हेर्नु न। अनि अरबौँ अरब भ्रष्टाचार गर्ने है, गृहमन्त्री हुँदाखेरि नेपालको राष्ट्रिय परिचय कार्ड बनाउनका लागि अमेरिकालाई जिम्मा दिने मान्छे रवि लामिछाने। अरू देशमा त फाँसीमा पो झुन्डाउँछ त हो, हाम्रो देशमा चाहिँ भगवान मान्ने काम गरिरहेछ। अनि के भन्नु,
भगवान होइन, अहिले त बाघ जेलबाट निस्केको मान्छेलाई अहिले जनताले बाघ निस्क्यो बाघ निस्क्यो भनिरहेछ।
बाघ बन्यो।
के रवि लामिछाने बाघ हो भनिदिनुहोस् आज।
यो सिधा सिधा यस्तो सिधा
जेलबाट निस्केको सहकारी काण्ड लागेर जेलबाट निस्केको रवि लामिछाने बाघ हो?
सिधा सादा जनताहरूलाई यसरी भ्रम छर्नु, गलतलाई सही भन्नु चाहिँ पाप हो। जसले भ्रम छरिरहेको छ त्यो पार्टीमा लागेर टाठा बाटा बनाउँदाहरू तपाईँहरूले अपराध गरिराख्नुहुन्छ, पाप गरिराख्नु भएको छ। सिधा सादालाई झुकाउने, ढाँट्ने तपाईँले के को लागि राजनीति गर्नुहुँदैछ है?
आज प्रश्न पारिदिनुहोस् न त, आज जेलबाट निस्केको रवि लामिछाने बाघ हो?
जनतालाई ढाँटेर लुटेर खानको लागि त बाघै त हो त, बाघ हो। जनतालाई ढाँट्नु लुट्नुमा चाहिँ बाघ हो। जनताको हितमा एक इन्ची पनि राम्रो काम गर्न सक्दैन। ऊ गृहमन्त्री भएको बेलामा के राम्रो राम्रो काम गर्यो भन्नु न है, के राम्रो काम गर्यो उहाँले? आजसम्म के राम्रो काम गर्यो उहाँले? त बोल्ने मात्रै हो, जनतालाई झुक्काउने हो, अनि मिडियाबाजी गर्ने हो, अनि जनताहरू चाहिँ उसको पछाडि लाग्ने हो।
अहिले मिडियाबाजी त हर्क साम्पाङले नि गरेर भन्छ नि त।
मिडियाबाजी त सही र सत्यको पक्षमा पो हुन्छ। जनतालाई ढाँट्न झुक्काउनको लागि मिडियाबाजी गर्ने हो र? सही र सत्यको पक्षमा।
तपाईँले आज ताजा स्ट्याटस लेख्नुभयो, हर्क साम्पाङले कसैलाई छोड्दैन, के आधारमा लेख्नुभयो तपाईँले?
छोड्दैन होइन। अब गल्ती गर्नेलाई कारबाही गरेको गरेकै छु, त्यही कारणले हो, छोड्दैन उसले।
कसैलाई छोड्दैन, कसैलाई छोड्दैन।
उहाँले भन्नुभएको छ त म गल्ती गरेँ भने मेरो बाउ र आमालाई छोड्दिनँ भन्नुभएको छ नि। र पनि केही स्वार्थ बोकेर आएको मान्छेहरू देखियो। अब अझै यस्तो निस्किनेवाला छन्, कारबाहीमा पर्नेवाला छन्।
पर्छ, सबै पर्दै जान्छ।
कतै पार्टी नै रितिने होइन त भन्ने चिन्ता पनि लिन थाले मान्छेले।
ए मान्छे कति छन् नि, 3 करोड जनता छ होइन? अनि 3 करोड जनतामा एक दुईजनालाई कारवाही गर्दा अनि कसरी रितिन्छ पार्टी? त्यो हावा कुरो हो।
तपाईँ हितैषी मित्र राजेश खिम्दुङ हर्क साम्पाङको हितैषी मित्र अब हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कसैसँग गठबन्धन गर्ला या नगर्ला?
हो। गर्दैन। कोसँग गर्नु? एमाले काङ्ग्रेस माओवादीसँग मिल्ने कुरा आएन, रासपासँग मिल्ने कुरा आएन, अरू कोसँग गर्नु? अब कुलमान घिसिङसँग गरौँ भने कुलमान घिसिङको पार्टी नै छैन, अनि कोसँग गर्नु?
कुलमान घिसिङको पार्टी नै छैन।
उहाँ कहाँ पार्टी सदस्य त छैन, उहाँले आफैले घोषणा
उज्यालो नेपाल पार्टी चाहिँ कसको त? कुलमानको भनेर जनतालाई यहाँ भ्रम
त्यो ढाँटेको झुक्काएको, सिधा साधा जनतालाई ढाँट्नु झुक्काउनु पाइहाल्छ नि। अब उहाँलाई पनि यसो अब मिठाई खुवाएर लु त्यो अब तैँले चाहिँ मेरो पार्टी भन्दे भनेर मिठाई खुवाएर बोल्नु लगायो अनि भनिदियो। हिजो अस्ति मिडियामा गएर त होइन भन्थ्यो, अनि म पार्टीमै छुइनँ भनिदिनु भयो।
हिजो राजेश खिम्दुङको नि कुनै एउटा पार्टीमा आस्था राख्ने मान्छे आज तपाईँ पनि एकाएक श्रम संस्कृति पार्टी प्रवेश गर्नु भएको छ।
परिवर्तनको निम्ति आवश्यक परेको खण्डमा राजेश खिम्दुङ जोडिन्छ। आज आवश्यक छ जोडियो, हिजो आवश्यक थिएन जोडिएन। आज त देशको आमूल परिवर्तनको निम्ति देश सङ्कटमा परेको कारणले गर्दा बाध्यता हो यो है। हर्क साम्पाङलाई साथ दिनु यो बाध्यता हो है। हिजो पनि आवश्यक परेको खण्डमा हर्क साम्पाङलाई उठाउनु पर्छ भनेर हिँडेको व्यक्ति हो हैन।
भनेपछि यो देशमा अहिले हर्क साम्पाङको आवश्यकता छ?
छ, आवश्यकता छ।
जनताले किन अहिले अझै पनि भ्रममा छन् त? हर्क साम्पाङले ढुङ्गा मात्रै बोक्छन्, पाइप मात्रै घिसार्छन्, उहाँसँग भिजन छैन, उहाँसँग देश हाँक्ने आँट छैन भन्छन्।
यस्तो हो, कोसँग चाहिँ देश हाँक्ने आँट छ अरे त? कोसँग भिजन छ अरे? एमाले काङ्ग्रेससँग भिजन छ अरे, माओवादीसँग भिजन छ अरे? यिनीहरूको भिजन भनेको त देशलाई कसरी लुट्ने, कसरी खोक्रो बनाउने, जनतालाई कसरी लुटेर खाने है, जनतालाई कसरी दुःख दिने, त्यो भिजन छ यिनीहरूसँग। यिनीहरूसँग देश बनाउने भिजन छ
छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि देश बचाउने भिजन छ। उनीहरूले त ढाँट्नै, जनतालाई ढाँट्ने भिजन चाहिँ छ क्या यिनीहरूसँग।
अनि यो देश बनाउँछ भने रविले मात्रै बनाउँछ भन्छ नि त, हर्क साम्पाङले सक्दैन भनेर भन्छ नि त।
त्यो चाहिँ फटाहरू त्यस्तोहरू चाहिँ फटा हो। देश र जनताको हित नचाहने व्यक्तिहरूले त्यो भन्नेको हो। सिधा सादालाई ढाँटेको झुक्काएका हुन् उनीहरूले।
कतै तपाईँको पनि स्वार्थ त छैन नि? हर्क साम्पाङको पार्टीमा गएर मन्त्री बनाउला, सांसद बनाउला भनेर स्वार्थ लिएर त आउनु भएको छैन।
स्वार्थ भन्ने चिज कस्तो हुन्छ भने नि, आज स्वार्थ के हो भन्दाखेरि राजेश खिम्दुङको एउटा देश बनाउने स्वार्थ हो क्या है। देश समृद्ध राष्ट्र नेपाल बनोस्, भ्रष्टाचारीहरूको अन्त होस् भन्ने स्वार्थ हो क्या। राजेश खिम्दुङ पछि हट्दैन। भोलि जनताले जिताएर पठाएको खण्डमा पार्टीले यदि मन्त्री बनायो भने राजेश खिम्दुङले नि नसोचेको काम गरेर देखाउँछ, नसोचेको है। त्यो स्वार्थ हो क्या, त्यो पनि स्वार्थ हो है। देश र जनतामा, जनताको हितमा काम गर्नको निम्ति राजेश खिम्दुङ अगाडि बढ्छ, पछाडि हट्दैन। स्वार्थको मतलब होइन कि राजेश खिम्दुङ चाहिँ पछाडि बसेर भ्रष्ट ठगहरूलाई चाहिँ तिमी कुर्सीमा बस भन्ने खालको मान्छे राजेश खिम्दुङ होइन है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
अहिले पछिल्लो समयमा हर्क साम्पाङको चाहिँ टाउकोमा, हर्क साम्पाङको चाहिँ फेसमा, हर्क साम्पाङको व्यवहारमा राजनीति गर्ने मान्छे धेरै वरिपरि छन् भन्छ, तपाईँलाई के लाग्छ? तपाईँ त हितैषी मित्र हो।
राजनीति गर्ने मान्छे हुनु पर्यो त, के भयो त नि? राजनीति गर्ने मान्छे हुनु आवश्यक छ। सबैले राजनीति बुझ्नुपर्छ, सबैले राजनीति गर्नुपर्छ। अन्त त्यही राजनीति नगरेर नबुझेको कारण भ्रष्टहरूले यो देश बिगारेको होइन, हाम्रो भविष्य बिगारेको होइन।
हर्क साम्पाङको वरिपरि हिँडिराखेको मान्छे, तपाईँ एउटा हितैषी मित्र, हिँडिराखेको मान्छे, उहाँलाई पछ्याइराखेको मान्छेको राजनीति चाहिँ कस्तो हुनुपर्छ त?
देश बनाउनु पर्छ भन्ने हो, देश बनाउनु पर्छ, राम्रो मान्छेलाई साथ दिनुपर्छ भन्ने मान्छे हो।
अहिले त मान्छेले हर्क साम्पाङको नाम बेचेर, हर्क साम्पाङको चाहिँ इज्जत बेचेर ऊमाथि चाहिँ एक किसिमको स्वार्थको राजनीति गरिरहेछ भन्ने मान्छे पनि निस्किएको छ नि।
हुन्छ, त्यस्तो पनि हुन्छ, होलान्, कति होलान्, स्वार्थ, व्यक्तिगत स्वार्थ पनि हुन्छन्।
त्यस्ता मान्छेलाई चाहिँ के सन्देश छ त तपाईँको?
म त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्छु भने अलिकति व्यक्तिगत स्वार्थ छोडेर पार्टी र सङ्गठनलाई कसरी अगाडि बढाउनु सकिन्छ त्योपट्टि ध्यान दिनका लागि अनुरोध गर्छु।
अब तपाईँहरूसँग देश बनाउने मान्छेसँग, श्रम सांस्कृतिक पार्टीसँग जोडिने मान्छे कस्तो हुनुपर्छ त?
इमान्दार र नैतिकवान। यो देशमा सबैभन्दा ठुलो भनेको इमान्दारिता र नैतिकता हो। आज हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादीमा नेता कार्यकर्ता चाहिँ साह्रै इमान्दार भए। इमान्दार भइसकेपछि अन्धो बनाए, अन्धो बनाइसकेपछि माथि चाहिँ के हो, देश समृद्ध राष्ट्र नेपाल बनाउने भन्ने, अनि माथि पुगेर चाहिँ भ्रष्टाचार गरेको गरेकै गर्ने, जनतालाई लुटेको लुटेकै गर्ने है। अनि पार्टीका शीर्ष नेताहरू चाहिँ फटाहा भइदिए, नेता कार्यकर्ता चाहिँ इमान्दार भइदिए होइन। त्यो कारणले सबैभन्दा ठुलो भनेको इमान्दारिता र नैतिकता हो। त्यो कारणले अब पुराना दलहरू तपाईँहरू सबैले छोड्नुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी सबै त्याग्नुहोस्, सबै छोड्नुहोस्, नयाँ निर्माण गरेर अगाडि बढ्नुपर्छ।
अब यो एमसिसी को चाहिँ अलिकति कुरा गरौँ। एमसिसी बारे कुलमान घिसिङज्यूले प्रष्ट विचार राखेन भन्ने हर्क साम्पाङको आरोप छ नि, यो विषयमा चाहिँ के छ त तपाईँ राजेश खिम्दुङ?
अब यस्तो हो, एमसिसी भनेको खासमा अब मुख्य दोषी भनेको एमाले, काङ्ग्रेस, माओवादी हो, सदनले पास गर्ने हो। त्यसमा प्राधिकरणका प्रमुख भनेको कर्मचारीको रूपमा कुलमान घिसिङ हो। तर कुलमान घिसिङले पनि विद्युत प्राधिकरण सम्बन्धी त उहाँले त ड्राफ्ट बनाएकै हो होइन। त उहाँ राष्ट्रवादी, त्यति धेरै ठुलो राष्ट्रवादी भएको भए त उहाँले म गर्दिनँ भन्ने त सक्नुहुन्थ्यो नि त। तर उहाँले के हो भन्दाखेरि उहाँले म गर्दिनँ भनेर उहाँले भन्नु भएन, गरिदिनु भयो सजिलैसँग होइन। यदि उहाँले आफ्नो पदबाट साह्रै नै दबाब दियो भने लु म यो एमसिसी सम्बन्धी चाहिँ म ड्राफ्ट तयार गर्दिनँ भनेर उहाँले चाहिँ पदबाट राजीनामा दिएर निस्केको भए उहाँ चाहिँ पक्का देशभक्ति राष्ट्रभक्ति रहेछ भनेर सबैले मान्थ्यो क्या, भगवानै पुज्थ्यो क्या होइन। त्यो त के हो भन्दाखेरि राष्ट्रहित राष्ट्रहित भन्दा त्यो त विपरीत हो, राष्ट्रहित विपरीत हो, उहाँलाई पनि थाहा छ।
विपरीत
तर म राष्ट्रहित विपरीतमा काम गर्दिनँ भनेर राजीनामा दिएको भए उहाँ अझ भगवानको रूपमा हुन्थ्यो। तर कुलमानले अरूले भन्दा त राम्रै काम गर्यो के, अरूले भन्दा राम्रै काम गर्यो।
भनेपछि त्यो सदस्यतामा उहाँको सिग्नेचर छ, नाम छ,
नाम छ
उहाँको छैन। यो चाहिँ झुटो आरोप लगाइरहेछ हर्क साम्पाङले भनिरहेछ नि।
होइन। उहाँ के थियो भन्दाखेरि उहाँ कर्मचारी हुनुहुन्थ्यो होइन, झुटो आरोप भन्ने त हो नि होइन। विद्युत प्राधिकरण सम्बन्धीको ड्राफ्ट कसले, उहाँले गरेको होइन।
कर्मचारीले कहाँ गर्न सक्छ यस्तो कुरा भनेर भन्छ।
हो, त्यो त हो कि गर्न सक्दैन, तर उहाँ कर्मचारी हो, सरकारले भनेको मान्नुपर्छ। तर सरकारले भनेको नमान्दा त उहाँले त राजीनामा दिनुपर्छ नि त। राजीनामा किन नदिएको त, दिनुपर्थ्यो नि त। अनि चाहिँ उहाँ चाहिँ पक्का हो भनेर चाहिँ हुन्थ्यो क्या।
दोस्रो कुरो, पार्टी खोल्ने आँट गर्नु भएन, कारण के हो त? गोटी बन्नु हुँदैन क्या। उहाँ जस्तो इमान्दार बाने, उहाँ जस्तो आँटी साहसी मान्छे गोटी बन्नु हुँदैन क्या।
त्यो भन्न चाहनुहुन्छ? अन्तमा संसारभरि छरिएर बसेका नेपालीहरूलाई राजेश खिम्दुङको के आह्वान छ?
अन्तमा म के भन्छु भने सारा संसारभरिका नेपालीहरूलाई यसपालि चुनाव चिन्ह माटोलाई सपोर्ट गरिदिनु होला र श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट समर्थन गरिदिनका लागि पनि अनुरोध गरेँ।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। नमस्कार।